आजको एपिसोड चाहिँ म यहाँबाट स्टार्ट गर्न चाहन्छु। अब बाँकी चाहिँ यहाँ म धुलीखेलबाट अब इटहरीसम्मको यात्रा क्रममा तपाईँहरूलाई विभिन्न दृश्यहरू सङ्कलन गर्दै प्रस्तुति गर्नेछु है त। यहाँको दृश्य तपाईँले हेर्नुहोस्, अत्यन्तै सुन्दर छ। ल,
ढकमक्क जमेर बसेको त्यो बादल अनि खुल्ला आकाशको बिचमा देखिएको सुन्दर मनोरम दृश्य पछि म फेरि आफ्नो गन्तव्यतिर लाग्दैछु। सुन्दर हरियाली दृश्यसँग मजा लिँदै म यात्रा अगाडि बढाउँदैछु। तपाईँहरू पनि भिडियो स्किप नगरिकन हेर्नुहोला। बाँकी राम्रा सामग्रीहरू पनि आउँदैछन्, तसर्थ भिडियोलाई अन्तिमसम्म हेरिदिनु र विनम्र अनुरोध गर्दछु। सुन्दर हरियालीहरूको मजा लिँदै म आफ्नो यात्रा अगाडि बढाउँदैछु। आजको भिडियोमा जोडेका मुख्य भिडियो क्लिपहरू अझै आउन बाँकी नै छ, प्रतीक्षा गर्नुहोला। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला।
पनि ती तिन प्याकेट बनाइदिनु त। यो ती तिन प्याकेट भनेको चाहिँ तिनजनालाई हो, यो एकजनालाई, एकजना, एकजना, तिनजनालाई।
सेवा नै धर्म हो, पैसा ठुलो होइन।
त्यतिको कति रुपियाँ भयो? 180 भयो। हस्। खाजा खाने? घर कहाँ हो?
घर उपी।
अँ।
उपी।
कहाँ?
उपी।
कहाँ भनेको इन्डिया हो?
इन्डिया।
ल, खाजा खानु ल। ल।
पानी देऊ। ठन्डा पानी पिउने।
पानी पिउने? म अलिकति खान्छु ल, थोडा खाएका आपको दिएगा, ओके?
ठन्डा।
ओके। ओके, चलो आप।
अभी यहाँ गाउँमा छोड़ दूँ।
हाँ?
ये लगा छोड़ दूँ।
आप जाओ, जाओ, जाओ। ओके? खाजा खाओ, इधर बैठ के खाजा खाओ अनि जाओ।
इधर बैठ के?
इधर बैठ के खाजा खाओ, नाश्ता खा के आराम से चले जाना। हाँ, ओके, ओके, उधर खा के चले जाना, ओके? ओके जी है, ओके, ओके, बाई बाई। हेलो।
हेलो।
नमस्ते।
नमस्ते हजुर, कहाँ?
घर कहाँ हो तपाईँको?
हजुर, हाम्रो हजुर, यो पत्रकार हो।
हजुर? होइन, होइन।
एफएम हो।
होइन, केही होइन।
सुन्नुहोस्, जीवनमा ठेकेदारमा काम गर्दाखेरि म 7 दिनदेखि भात खाएको छैन सर, हेटौँडाबाट हिँडेर आउँदैछु।
यहाँ सुन्नुहोस्, तपाईँलाई हो, तपाईँ दुःख छ है, तपाईँ कुन ठेकदारकोमा काम गर्नुभयो?
हजुर। यो साला आरबीको आरबी।
आर्मीको ठेकदारसँग? आरबी?
हजुर।
आरबी भनेको कम्पनी हो?
हजुर।
कहाँ हो त कम्पनी चाहिँ, कहाँ छ?
त्यो कम्पनी आर्मीको ग्याङ छ यहाँ तल, यो निजुगढ भन्ने ठाउँमा।
निजगढको आर्मी क्याम्प।
हजुर। नाइ सर, मलाई पैसा पैसा नलिने पैसा।
ल यस्तो यहाँ सुन्नुहोस्, पहिला मेरो पहिला कुरा सुन्नु, यहाँ सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्। यो दुईटा कागज छ, देख्नुभयो?
हजुर हजुर
पक्नुहोस्, तपाईँलाई म देखाउँछु। यो दुईटा कागज छ, यो मध्ये दुईटामा कुन चाहिँमा एउटामा हात लाग्नुहोस् ल।
हजुर, यो मनपर्छ।
यो मनपर्छ?
हजुर।
अब हेर्छु तपाईँलाई के पर्यो है। यसमा के लेखेको छ? रु 500 रुपियाँ। तपाईँको भाग्य हो, 500 रुपियाँ पाउनुभयो ल।
तपाईँ कहाँको के हो म चिन्दिनँ। हजुर।
तपाईँ जस्तै मान्छे म पनि, तपाईँ जस्तै मान्छे म पनि है।
तपाईँ बालेनको मान्छे हो?
म पार्टीको मान्छे होइन, म पार्टीमा हिँड्दिनँ, पार्टीको मान्छे होइन। तल निस्वार्थ तपाईँ चाहिँ दुखी दिन पीडितहरूको मान्छेको लागि सहयोग गर्छु भन्ने मन राख्ने मान्छे है।
कृष्ण कणेलको मान्छे हो तपाईँ?
हजुर
कृष्ण कणेलको मान्छे भने म पैसा लिन्छु, नभए लिन्न, जिते पनि
होइन, सुन्नुहोस्, तपाईँ पनि
म लिन्न, किनभने मलाई 7 दिन 7 रात पुगेँ पैदल यात्रा, आइमाईको चप्पल लाएर आज सर म
यहाँ सुन्नुहोस् त, म अब फेरि भन्छु, यो समात्नु त पहिला।
फेरि एउटा चिट्ठा गाल्दिनँ सर,
यो चाहिँ तपाईँले चिठा अब फेरि कुन चाहिँ पार्नुहुन्छ ल, म देखाउँदिनँ ल।
होइन? तपाईँले मलाई पुऱ्याउनु पर्छ घरमा,
ल ल
यही लिन्छु।
पक्नुहोस् है, म एक साइड लाउँछु ल। अलिक के पाउनु भयो?
कणेल जस्तो व्यक्ति भयो भने कणेलले मानेको कुरा हामी मान्छौँ।
होइन, कडेल पनि मान्छे, हामी पनि मान्छे नि त होइन।
हो, त्यही दाइना
मन कसैको ठुलो हुन्छ, कसैको सानो हुन्छ। सानो 1 रुपियाँ पनि सहयोगको धर्मले गरेको। अब हेर्नु है, तपाईँले यो छान्नुभयो है, के पर्यो ल
हेर्नु यहाँ। हजुर, त्यही पर्यो, जे पर्यो त्यही म पऱ्यो भने तिर्छु, नभए लिन्छु।
आजको लागि खाजा। अब यहाँ छ है,
अनि अर्को फेरि एकचोटि ट्राई गर्नु हुँदैन?
त्यो चाहिँ हुँदैन। तपाईँले दुईचोटि मैले भन्नुभयो, म दुईचोटि कसैलाई पनि दिन्न ल।
ल
तपाईँ जस्तै बुवा आमा समस्या बाटोमा परे भेटिने बुवा आमाहरू समस्यामा परेकाहरू भेटिन्छ होइन, उहाँहरूले चाहिँ म निस्वार्थ पैसा।
हजुर, हजुरको नाम चाहिँ के ने सर?
मेरो चाहिँ नाम विनोद प्रधान हो, घर चाहिँ भोजपुर हो है।
वीरेन्द्र प्रधान, भोजपुर।
हजुर,
तर तपाईँले यो पैसा दिएर यो मैले यो पैसा कहाँ बोकेर लानु हजुर?
त्यो तपाईँलाई मैले भित्र मन हातबाट दिएको ल। तपाईँले चोइस गर नि, तपाईँले अघि यो खाजा मात्रै पाउनु भएको भने खाजा मात्रै दिन्थेँ, पैसा चाहिँ दिन्न थिएँ होइन। तपाईँले छान्नुभयो, 500 रुपियाँ पऱ्यो होइन। तपाईँ भोकै छु भन्नुभयो, त्यो खाजा तपाईँलाई एक्स्ट्रा दिएको ल। ल अब तपाईँले कम्तीमा एउटा चप्पल चाहिँ किनेर लाउन सक्नुहुन्छ है।
मेरो घर यो आइमाईको फ्याल्ने अर्को लाउने होइन सर?
अँ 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 हजुर,
अब यहाँबाट अलिकति टाढा दोकान कहाँनिर पुग्ला?
दोकान यहाँ तलतिर आउँदै बाटो हुँदै छ, सामान्य दोकानहरू छ ल।
ल thank you ल सर।
ल है, अब चाहिँ कम्तीमा आरामसँग जानु ल।
ल मेरो दुधौली आउनु ल सर, दुधौली क्याम्पस अगाडि घर हो, दुधौली क्याम्पस अगाडि।
हजुर, म अब हेर्नुहोस्, मलाई भाग्यले साथ दियो भने, म भाग्यमानी रहेछु भने तपाईँलाई फेरि बाटोमा भेट्छु है।
भाग्यले साथ होइन सर, भाग्यले साथ होइन सर, दुधौली क्याम्पस अगाडि मेरो घर, म खड्का हो। दलालमा परिएछ, हिँडेर भोकैमा हेटौँडामा हिँडेर यहाँसम्म आइपुग्यो सरकार। तपाईँले दिएको त यो म त लान्न, किन त्यहाँसम्म त्यत्रो लङ वे आयो भने।
अब चाहिँ कम्तीमा नि तपाईँले गाडी चढेर जानुभयो भने घर पुग्नुहुन्छ होइन।
हजुर
अब अलिकति भोको हुनुहुन्छ भने यतिले तपाईँको भोक मर्छ है। त्यहाँ जुस पनि छ त्यो भित्र ल।
मर्छ म। हजुर हजुर, ऊ त्यहाँ शीतलमा पानी भएको ठाउँमा खानु ल।
ल है, अब चाहिँ बिस्तारै जानुहोस्। हुन्छ हुन्छ, पानी भएको ठाउँमा अलिक अगाडि जानु ल।
Thank you है, thank you. होइन वे होइन, यो लेख्ने यो बाटो कहाँको कस्तो भने तपाईँलाई थाहा छ नि सर।
हो ल, हुन्छ, हस् ल है।
ल thank you sir, thank you.
ल अब चाहिँ राम्रोसँग जानुहोस्।
हजुरको नाम के रे सर? सर मेरो दुर्गा खड्का हो हजुर नाम, दुर्गा भाइ ल ऊ त्यहाँ
ए हस् हुन्छ ल, सम्झिन्छु है। तपाईँ जस्तै अन्यलाई पनि म यसरी नै खाजा दिएर हिँड्छु बाटोमा ल।
देशमा तपाईँ जस्तो राजा भइदिए त हामी।
अब मेरो एउटा युट्युब च्यानल छ, त्यहाँ दर्शकहरूले धेरै लाइक सेयर सब्सक्राइब गरिदिनु भने जति धेरै लाइक सेयर सब्सक्राइब हो त्यति धेरै तपाईँ जस्तै पीडितहरूलाई
हजुर कृष्ण दाईलाई चाहिँ बोलाउनु होइन, कृष्ण दाईलाई हेर्न मन छ, कृष्ण दाईलाई एकचोटि भेट्न मन छ।
होस्, तपाईँको कुरा पनि उहाँसम्म पुगोस् ल। ल हस्, म उहाँसम्म तपाईँको कुरा पुर्याइदिन्छु है त। ल हस्, ल हस्, ल अब चाहिँ राम्रोसँग जानुहोस् है।
हस्।
नमस्ते, के हेर्नु भएको?
हजुर।
कहाँ कहाँ हिँड्नु भएको?
घर हिँडेको।
घर कहाँ हो?
मेरो सुपडाई।
अहिले कहाँ पुगेर आउनुभयो त?
यहाँ माथितिर।
ए, घुम्नु हिँड्नु भएको?
हजुर, माग्दै हिँडेको हजुर।
ए हजुर,
माग्दै हिँडेको, के गर्नु?
माग्दै हिँड्नु भएको?
हजुर।
अब तपाईँलाई यो
के रोज्नु?
दुईटा हातमध्ये कुन चाहिँ रोज्ने त्यो रोज्नुहोस्, एउटा रोज्नुहोस् त।
लु।
यो चाहिँ अब योमा केमा छ लेखेको छ हेर्छु ल।
अँ। लु।
ल, तपाईँ भाग्यमानी आज चाहिँ।
हो।
यसमा लेखेको पढ्नुहुन्छ, सक्नुहुन्छ?
सक्दिनँ म।
सक्नुहुन्न?
म आँखा देख्दिनँ।
यसमा के लेखेको थाहा छ? 500 रुपियाँ लेखेको छ।
हो।
अब बुवालाई यो के भयो, बुवाले यो हात रोज्नु भयो नि, मैले तपाईँलाई 500 रुपियाँ दिनुपर्छ है।
ल ल ल। हुन्छ ल।
ल हस् ल। 500 पाउनुभयो।
500।
यो 500 हो। आँखा देख्नुहुन्न भन्नुभयो होइन?
अँ, आँखा देख्नु।
पैसा चिन्नुहुन्छ? पैसा चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
500। पैसा 500 रहेछ।
हो? ल है बुवा, ल हस् ल, खुसी लाग्यो तपाईँलाई भेटेर।
हवस्, धन्यवाद। खुसी लाग्यो।
हस्।
मैले हात ठिक्क रोजेँ त।
हो त, सही हात रोज्नु भएको, यताको रोज्नु भयो बा अर्कै थियो होला है, धेरै थियो कि थोरै थियो थाहा छैन, तर 500 चाहिँ रहेछ यतापट्टि है, देब्रे हातमा रहेछ।
यताको रोजेको पाउने थिइनँ। अँ, थाहा छैन। 500 चाहिँ रहेछ। रहेछ।
ल हस् ल। भोक लागेको छ के खानुहुन्छ?
हजुर।
भोक लागेको छ के खानुहुन्छ?
खोइ के खाने?
ल म खानेकुरा पनि दिन्छु ल तपाईँलाई। यसमा जुस पनि छ, बिस्कुट पनि छ, अनि चाउचाउ पनि छ। तपाईँलाई आजलाई खाजा पुग्छ है।
हो।
500 पनि पाउनुभयो, खाजा पनि पाउनुभयो।
पाएँ पाएँ पाएँ।
आजको दिन तपाईँ भाग्यमानी है।
भाग्यमानी।
ल बिस्तारो जानुहोस् है त।
हवस्।
ल हस् बुवा।
त्यो फुर्ती छ।
हजुर, यहाँ फ्रुटी छ यो भित्र।
देखिन्छ।
ए ल ल, यो चाहिँ गोजीमा राख्नुहोस् अनि यो चाहिँ पिउँदै जानुहोस्। खै त म राखिदिन्छु। ल हस् ल जानुहोस् ल।
ल फर्किनु म।
उफ उफ, निस्क्यो निस्क्यो निस्क्यो।
संसार हेरेर सम्पूर्ण मित्रहरूमा फेरि पनि एकचोटि नमस्ते। अहिले चाहिँ म काठमाडौँबाट गाईघाट हुँदै इटहरी आइपुगेको छु। चाहिँ इटहरीमा मैले आउँदा जाँदा सामान्यतया एक कप कफी पिउने गर्छु, जुन चाहिँ यो पारिपट्टि पनि देख्नुहुन्छ। यहाँ पारिपट्टि एउटा कफी सप छ। यो कफी सप एकदम नाम चर्चित मेवाहाङ मार्टमाथि एउटा कफी छ भने उयो माथि चाहिँ एउटा फुडशाला फ्यामिली रेस्टुरेन्ट छ। अब आज चाहिँ म यो फुडशाला फ्यामिली रेस्टुरेन्टमा अस्ति पनि कफी खाएको थिएँ। अब आज म त्यहाँ कफी खान जान्छु। यो चाहिँ फुडशाला क्याफे, बबाल दामी। हेलो नमस्ते। आज पनि दोस्रोचोटि म यहाँ कफी फुडशाला क्याफेमा आइपुगेँ। यो छोटो क्लिप सधैँ आजलाई bye bye. See you in next episode. Take care.